दर्शकबिन, देशको पछिल्लो राजनीतिक अवस्था, जेनजीका मागहरू, पार्टीका धारणाहरू, नेताहरूको क्रियाकलापदेखि लिएर आगामी निर्वाचन लगायतका विषयवस्तुमा आज हामी केन्द्रित छौँ र यति बेला हामीसँग हुनुहुन्छ माओवादी केन्द्रका संयोजक। यहाँलाई म संयोजक भनेर सम्बोधन गरौँ कि अध्यक्ष भनौँ?
अहिले त म औपचारिक ढङ्गले महाधिवेशन आयोजक समितिको संयोजक नै हो।
विभिन्न ठाउँहरूमा भन्छ 3टा 20 भनेको 60 अनि डाइरेक्ट 60। संयोजक र अध्यक्षमा के फरक त?
अब संयोजक भनेको महाधिवेशन आयोजना गर्ने उद्देश्यको निम्ति त्यसलाई कोअर्डिनेसन गर्ने प्रमुख भनेर चिनिन्छ। अध्यक्ष भनेको त अथोरिटी भन्ने नै चिनिन्छ, त्यसमा फरक छ।
माओवादी केन्द्रको आगामी रणनीति के छ अबको?
अब सबभन्दा पहिला हाम्रो पार्टी नै हो जसले जेनजी आन्दोलनका मुद्दाहरू सही छन् त्यसलाई समर्थन गर्यो र ती हामीले उठाउँदै आएका मुद्दा भएको हुनाले हामीले त्यसमा कुनै किसिमको बल प्रयोग नगर्न सरकारलाई खबरदारी पनि गऱ्यौँ 22 गतेबाट नै। त्यस्तो पार्टी माओवादी केन्द्र हो। पछि अहिले पनि जेनजीका मागहरू सही छन् र त्यसलाई पुरा गर्नुपर्छ भन्ने कुरा गर्यो। अनि 24 गतेको घटनाक्रमपछि चाहिँ 26 गते पुग्दा अन्तरिम सरकार गठन गर्नेमा सहजीकरण गर्ने पार्टी पनि माओवादी, एकीकृत समाजवादी लगायतका पार्टीहरूले नै हामीले सहजीकरण गऱ्यौँ र सम्माननीय अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीको नेतृत्वमा अन्तरिम सरकार बनाउने कुरामा सबभन्दा पहिला समर्थन गर्ने पार्टी पनि माओवादी केन्द्रै बन्यो। र अहिले हामी फेरि निर्वाचन जो घोषणा भएको छ अन्तरिम सरकारको तर्फबाट, त्यो निर्वाचन समयमै हुनुपर्छ र स्वच्छ निष्पक्ष हुनुपर्छ। हामी चाहिँ सम्पूर्ण शक्तिका साथ निर्वाचनको वातावरण बनाउन लाग्छौँ भनेर घोषणा गर्ने पार्टी पनि केन्द्रीय समितिको बैठक बसेर निर्णय गर्ने पार्टी पनि पहिलो माओवादी केन्द्र नै भयो। हामी कहीँ कुनै
यहाँलाई लाग्छ समयमा चाहिँ निर्वाचन हुन्छ जस्तो लाग्छ?
मैले भनिहालेँ, सबभन्दा पहिला हामीले त्यो निर्वाचनको वातावरण बनाउन पहल लिने पार्टी पनि माओवादी केन्द्र भयो र पटक पटक राष्ट्रपतिजीले पनि र प्रधानमन्त्रीजीले पनि सर्वदलीय बैठक बोलाउने अनि जेनजी प्रतिनिधि र पार्टीहरूका प्रतिनिधिहरूलाई पनि बोलाएर निर्वाचनको पक्षमा जो अपिल गरिराख्नु भएको छ, हामीलाई विश्वास भएको छ कि सरकार निर्वाचन बनाउन सम्पन्न गर्न गम्भीर छ भन्ने हामीलाई विश्वास छ र हामी पनि आफ्नो तर्फबाट समयमा निर्वाचन हुनुपर्छ, नत्र देश फेरि अर्को अप्ठ्यारोमा पर्न सक्छ भन्ने कुरामा आफ्नो तर्फबाट पुरै गम्भीरताको साथ जिम्मेवारीका साथ लागेका छौँ।
केही दलहरूले भनिरहेका छन् कि राष्ट्रिय सहमतिको सरकार पनि बनाउनु पर्छ, फेरिदेखि पुनर्गठन गर्नुपर्छ। यसमा यहाँको पार्टीको धारणा, यहाँको धारणा के हो?
अहिलेसम्म हाम्रो निर्णय के छ भने अर्को अर्को झमेलातिर अब हामी लाग्न हुँदैन। अन्तरिम सरकार सुशीला कार्कीको नेतृत्वमा जो छ उसले निर्वाचन गराउँछु भनेर अगाडि बढिसकेको स्थितिमा फेरि अर्को सरकार अर्को गतिविधि भन्यो भने त्यसले झन् अप्ठ्यारो, झन् ठुलो विभ्रम पैदा हुन सक्छ। त्यसकारण सरकारलाई निर्वाचनको वातावरण बनाउन सहजीकरण गर्नु, सरकारलाई त्यसको निम्ति प्रोत्साहित गर्नु, जरुरी पर्यो भने त्यसको निम्ति वातावरण बनाउनु अहिलेको मुख्य काम हो। फेरि अर्को सरकार गठन गर्ने झमेलामा लाग्न हुँदैन भन्ने हाम्रो मत छ।
अन्तर्राष्ट्रिय शक्तिहरूको दबाव र प्रभाव कतिको हेर्नुभयो त यो बिचमा?
अब मैले अन्तर्राष्ट्रिय भन्दा पनि मुख्य कुरा राष्ट्रिय नै मान्छु, आन्तरिक नै मुख्य हुन्छ। इन्टर्नल is decisive भनिन्छ। आन्तरिक मुख्य, देशभित्र सरकारले राम्रो काम गरेको भए, भ्रष्टाचारीलाई कारवाही गरेको भए, भ्रष्टाचारीलाई नबचाएको भए, राम्रो काम गर्नेलाई कारवाही नगरेको भए यस्तो हुने थिएन। अनि सोसियल मिडियामाथि प्रतिबन्ध नलगाएको भए पनि यस्तो नहुन सक्थ्यो। त्यसकारण अब त्यसकारण आन्तरिक कुरा मुख्य हो।
टिकटकमा त तपाईँले पनि प्रतिबन्ध लगाउनु।
बाह्य त अब विभिन्न शक्तिहरूले आफ्नो राजनीतिक स्वार्थ अनुसार चलखेल त गर्छन्, गरेकै छन्, तर त्यसलाई भन्दा मुख्य कुरा हामीले आन्तरिक गल्ती कहाँ भयो भनेर त्यसलाई खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
जसरी यी ठुला दलहरू कङ्ग्रेस एमालेसँग यहाँको कतिको सहकार्य हुने सम्भावना छ?
अब छलफल त हाम्रो सबैसँग भइराखेकै छ कुनै न कुनै रूपमा, र हामीले अहिले देश जुन अप्ठ्यारो स्थितिमा छ, राष्ट्रिय स्वाधीनता पनि जनताको सार्वभौम सत्ता पनि सङ्कटमा परेको देखिया छ। यो सङ्कटको समाधान गर्नको लागि सबै राजनीतिक दल, नागरिक समाज, सबै प्रबुद्ध पत्रकार सबै पनि सहमतिमा जानुपर्छ र एउटा राष्ट्रिय सहमतिको वातावरण बनाउनुपर्छ भन्ने हाम्रो छ।
गणतन्त्र नेपालको नायकको रूपमा यहाँलाई चिनियो। यो गणतन्त्रको लागि यहाँहरूले गरेको योगदान, जनयुद्धदेखि लिएर विभिन्न क्रियाकलापहरूको विषयमा म व्याख्या गर्दिनँ, तर यहाँहरूले ल्याएको गणतन्त्र जुन प्रकारले जनतामा चरम निराशा, यो लुटतन्त्र जुन मच्यो, यसपछि जेनजी आन्दोलनको आक्रोश विस्फोट भयो, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
मैले अघि नै भनि नै सकेँ, सरकारले राम्रोसँग काम गरेको भए यस्तो स्थिति हुने थिएन। मैले यो सरकार जो पछिल्लो केपी ओलीको नेतृत्वको सरकारभन्दा पहिला मेरो नेतृत्वमा सरकार थियो। मैले 18 महिना सरकार चलाउँदा भ्रष्टाचारका विरुद्ध एउटा अभियानको नेतृत्व पनि सरकारले गरेको थियो। सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा त्यहाँ कहीँ कतै यस्तो खालको आन्दोलन र विस्फोटको स्थिति थिएन। जनतामा बिस्तारै बिस्तारै राज्यप्रति सरकारप्रति भरोसा बढ्दै गएको थियो। तर सरकार जसरी गलत ढङ्गले गयो त्यसको परिणाम हो। अब फेरि त्यसबाट शिक्षा लिएर आउने दिनमा राज्यको तर्फबाट सरकारको पक्षमा राम्रो काम गर्नुपर्छ।
जनतामा के छ भने कङ्ग्रेस, एमाले, माओवादी एउटै लाइनमा जान्छ, एउटै लाइनको पार्टी हो भन्ने भ्रम पनि छ कि यथार्थ हो?
त्यो गलत कुरा हो। त्यो चाहिँ अब नबुझ्ने मान्छेले, यथार्थ नहेर्ने मान्छेले चाहिँ एक थरीलाई भ्रम परेको हुनसक्छ। एक थरीले जानी बुझी तिनटै एउटै हुन् भन्ने बनाउन चाहेका छन्। तर कोही पनि इमान्दार नेपालीले जसले निष्ठाको साथ राष्ट्रको चाहिँ प्रति जिम्मेवार भएर हेर्छ, उसले माओवादी सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध लडेको पार्टी हो भन्ने देखेको छ। माओवादी सामाजिक न्यायको पार्टी हो भन्ने पनि देखेको छ। माओवादी सबै सामाजिक विभेदका विरुद्ध लड्ने पार्टी पनि बुझेको छ। मलाई लाग्छ बिस्तारै जेनजी युवाहरूले बुझ्दै जानुभएको छ र सिँगै नेपालले नै बुझ्छ र एक दिन त्यस्तो आउनेछ।
मेरो अन्तिम
माओवादीकै नेतृत्वमा राष्ट्रिय एकता पनि हुन्छ, राष्ट्रिय सहमति पनि हुन्छ।
अन्तिम प्रश्न अब जसरी यहाँले माधव नेपालजीलाई पार्टीमा प्रवेश गराउनु भएको छ, झलनाथ खनालजी रुष्ट हुनुभएको छ, यसलाई यहाँले के हेर्दै हुनुहुन्छ? यो माधव नेपालजी अहिले यहाँहरूसँग जुन सहकार्यमा आउनुभएको छ, यसले यो देशमा के कस्ता परिवर्तन ल्याउन सक्छ?
माधव नेपालजी माओवादीमा प्रवेश गर्न खोज्नु भएको छ भन्नुभयो, गलत हो। माधव नेपाल र माओवादी अन्य पार्टीहरू पनि अब तराई मधेसबाट महेन्द्र राय यादवको पार्टी, अब अरू विप्लवजीलाई पनि हामीले अझैसम्म पनि भनिरहेका छौँ आउनुहोस् एकतामा।
सहकार्य गर्नु।
यो सबै ध्रुवीकरण भइराखेको हो, कोही कसैमा गएको होइन। न माओवादी एकीकृत समाजवादीमा जाने हो, न एकीकृत समाजवादी माधवजीको पार्टी माओवादीमा आउने हो। यो ध्रुवीकरण हुने कुरा हो, एकता हुने कुरा हो।
तर यो एकतामा त म अहिले नै झलनाथ खनालजी लगायत।
र अब अरू चाहिँ आउने आउँछन्, नआउने आउँदैनन्। हामी अगाडि बढ्यौँ, रेलगाडी छुटिसक्यो, जो चढ्छ चढ्छ, नचढ्ने छुट्छ।